कतिको एक्साइटेड हुन्छ एनपिएल सिजन 2 को लागि?
अफकोर्स एक्साइटेड भन्दा नि अब त कस्तो हुन थाल्यो भने यो जाँच आउनु अगाडि जति पढे पनि बिर्से बिर्से जस्तो हुन्छ नि, अनि पल्टाएपछि फेरि ए मलाई आउँछ भन्ने, कपी पल्टाएपछि फेरि बिर्से जस्तो हुने, त्यस्तै एकदम त्यो रात रातभर कहिले झसङ झसङ बिउजिने भएको छ, अनि ट्रफी कोही फुस्के जस्तो पनि हुन्छ, कहिले ट्रफी च्यापिरहेको जस्तो लाग्छ। सो एकदम मिक्स फिलिङ चलिरहेछ। I don't know, मलाई यो नयाँ एउटा टिम, नयाँ काम गरेको छु मैले यसपालि। जीवनमा कहिले पनि एउटा क्रिकेट टिमको सिइओको रूपमा म प्रस्तुत कहिले पनि भएको थिएन, जहिले पनि टेलिभिजन, चलचित्र, म्युजिक भिडियो, डकुमेन्ट्रीमै थियो। यो यसले अलिकति अत्याइदिइरहेछ मलाई।
कहिलेकाहीँ त्यो जोस आउँछ, म पनि
होइन, गरिरहेको छु म नि नेटमा प्र्याक्टिस। कति वर्षपछि मैले फेरि गएर अस्ति भैरवामा पनि अलिकति खेल्न थालेँ, टियुमा पनि अलिकति खेल्न थालेँ। Thank God यो कारणले गर्दाखेरि झन्डै 10 वर्ष जति भएको थियो मैले ब्याट नछोएको। सो त्यो पुरानो स्टाइलहरू फेरि बिस्तारै आउँदैछ। सो म भित्रको त्यो खेलाडीलाई जन्माउँदैछ एनपिएलले।
ओके, काठमाडौँ गोर्खाजको फ्यानलाई मेसेज के दिन चाहनुहुन्छ?
तपाईँहरूको यो हो, मैले time and again day one भनेर देखाएको छु, यो डाँडा काट्न नदिउँ यो ट्रफीलाई। जनकपुरबाट यहाँसम्म ल्याइपुगेका छौँ, सिजन 2मा छौँ। लास्ट इयरकोबाट हामी धेरै परिमार्जित भएको छौँ, धेरै आफूले आफूलाई करेक्ट गरेका छौँ हरेक एस्पेक्टबाट। सो एउटा डिजर्भिङ विनिङ टिमको रूपमा प्रस्तुत भएको छौँ। सो यो ट्रफीलाई तपाईँहरूको साथ, तपाईँको भरोसा र सहयोग भयो भने चाहिँ यसलाई नैकाप नाग्न नदिने र यो डाँडा काँडा नाग्न नदिएर काठमाडौँभित्रै घुमाइरहने चाहिँ मेरो सोच छ। वल वल काठमाडौँ गोर्खाज आयो गोर्खाली।